निर्वाचन क्षेत्र सुरक्षा बेस दुईटै क्षेत्रहरूमा माघको 2 गतेबाट डिएसपी साहबहरूको कमान्डमा, सशस्त्र प्रहरी नायब उपरीक्षकको कमान्डमा दुवै ठाउँमा खटिसकेको अवस्था छ।
हामीले चारवटा कुरालाई चाहिँ लक्षित गरेका छौँ। सुरक्षित, निष्पक्ष, स्वतन्त्र र भयरहित वातावरणमा निर्वाचन सम्पन्न गराउन नेपाली सेना चाहिँ स्ट्राटेजिक रिजर्भको रूपमा रही कार्य गर्नेछ। यस जिल्लामा चाहिँ 189वटा मतदान स्थल रहेका छन्, जुन मतदान स्थललाई कभर हुने गरी हामीले 16वटा ठाउँमा चाहिँ परिचालन गर्नेछौँ। सबै 16वटा ठाउँमा चाहिँ बम डिस्पोजल टिम रहनेछ, जसमा 6वटामा चाहिँ हाम्रो सिओबी भन्ने हुन्छ, कम्पनी अपरेटिङ बेस, जसको कमान्ड चाहिँ सेनानीले गर्छ। सेनानी भनेको हजुरहरूले बुझ्ने भाषामा मेजर, र सहसेनानी र उपसेनानीले चाहिँ पिओबीको कमान्ड गर्छ, जुन चाहिँ 10वटा रहनेछ। सहसेनानी भनेको क्याप्टेन र उपसेनानी भनेको चाहिँ हजुरहरूले ल्युटिनेन्ट भनेर चिन्नुहुन्छ।
मेरो नमस्कार। यो अहिले नेपाली सेना र सशस्त्र प्रहरी बलबाट चाहिँ कुराहरू आइसकेको छ सुरक्षा योजना सम्बन्धी। हामी अहिले एकीकृत सुरक्षा योजना अन्तर्गत हामीले आफ्ना आफ्ना जनशक्तिहरूलाई डिप्लोइमेन्ट ठाउँ ठाउँमा भइसकेको छ। अब नेपाली सेनाको पनि भइसकेको छ, सशस्त्र प्रहरी बलबाट पनि भइसकेको छ। अब नेपाल प्रहरीको त अब सधैँ भइ नै रहेको हुन्छ।
बाँझोपन सम्बन्धी कुनै पनि समस्या समाधानका लागि सम्झनुहोस् हार्दिक IVF and Fertility Center, Sinamangal, Kathmandu.